मध्यरातमै उथलपुथल गरेर बालेनले त गणतन्त्र गयो भनेर घोषणा पनि गर्नुहुन्न होला, तर संवैधानिक राज संस्था आउने घोषणा र राजाको राज्याभिषेकको घोषणा चाहिँ बालेनले गर्नुहुन्छ चाँडै निकट भविष्यमा।
प्रचण्ड किन आएनन्?
होइन, प्रचण्ड त मैले भनिसकेँ नि, उहाँ त गणतन्त्र भगाएको खोलो खोज्न जङ्गलतिर जानुभएको छ। अब हेर्नुहोस्, त्यो कहाँनिर छ खोलोको यसो चिसो चासो त्यो भेटाएर उहाँले भन्नुभएको छ नि बेला बेलामा जङ्गल जाने जङ्गल जाने भन्नुहुन्छ नि। उहाँ के छ भने
अब जङ्गल गयो भने प्रचण्डले फेरि त्यो जनयुद्ध जस्तै लडेर त्यही क्रान्ति हासिल गर्छन् कि जङ्गलमै हराउँछन्?
होइन, अब त बाघ भालु लिएर आउने हो अब क्रान्तिलाई। अब मान्छे को को पछि लाग्छ उहाँको पछाडि? हेर्नुहोस् त, त्यो जुन छ नि गणतन्त्रको आन्दोलन गर्ने दलै छैन त, समाप्त पारिदिनु भयो उहाँले। पुराना शक्तिहरू छ नि, एमाले, काङ्ग्रेस होइन, अनि यो पुराना दलहरू होइन, राप्रपा साप्रपा, यो सबै चाहिँ मिलाएर एउटा पार्टी बनाइयो भने अनि त्यसको प्रतिपक्षी दलको नेता चाहिँ अब प्रचण्डभन्दा त अर्को त कोही छैन विकल्प, हेर्नुहोस्। अनि त्यहाँ बनेर चाहिँ होइन, अब उहाँको नाम लिँदा उहाँलाई रिस उठ्ला होइन, उहाँको नाम पनि किन लिने र होइन।
हर्क सामाङ राई
अब एउटा जनप्रतिनिधि नेता भनौँ न होइन, पूर्व जनप्रतिनिधि भनौँ, अब उहाँको ठाउँमा आउनका लागि चाहिँ प्रचण्डजीले कसरत गरिराख्नु भएको छ अहिले कि। अहिले आज गणतन्त्र दिवस, पञ्चायतकालीन उद्योगहरूलाई जोगाउने बजेट आयो कि आएन? बालेन सरकार कसको पथमा हो?
भने बजेट भाषणले पनि गणतन्त्र फाले
होइन, त्यसले पनि गणतन्त्रलाई स्वीकार गरेन। हेर्नुहोस्, त्यसले के गर्यो भन्दाखेरि महेन्द्र सरकारको पथमा सरकार गइराखेको छ के। हेर्नुहोस्, महेन्द्र राजमार्ग पनि भन्यो, त्यो बजेटभित्रै छ, महेन्द्र राजमार्ग पनि छ, हेर्नुहोस्, त्यसलाई विस्तार गर्ने कुरा पनि छ। र चारवटा उद्योग जो महेन्द्र सरकारले यो उद्योग चाहिन्छ भनेर भन्या के हो भन्दाखेरि त्यो चाहिँ अब हामी संवैधानिक राज संस्थाको राज्याभिषेकको घोषणाको हामी तयारी गर्दैछौँ भनेर सङ्केत गरे हो नि त। भन्दा राजा गलत थिए कि पार्टीहरूको हरकत गलत थियो? हेर्नुहोस् त, गणतन्त्रलाई खोलोले बगाइसक्यो क्या, गणतन्त्र छैन अब। त्यो 23-24 को जेनजी आन्दोलन सम्झिनु भएको छ, त्यसमा गणतन्त्रका अवसरहरू सबैलाई, अवशेषहरूलाई सबैलाई खेदाएको होइन र
ए 23-24 गतेको जेनजी आन्दोलनले गणतन्त्रका अवशेष पनि बाँकी राखेन,
बाँकी राखेन। राष्ट्रपतिज्यू पनि त्यो त्यहाँ निवास छोडेर भाग्या होइन, होइन।
हेलिकप्टर चढेर भागेका हुन्।
र मिठो कुरा के छ भन्दाखेरि सेनाले उहाँलाई राख्या होइन, कुन कुन टारमा, खरानी टार, सुपारी टार, के के टार भन्छ, त्यो टारहरूमा लगेर ब्यारेकमा घेरेर राख्या होइन। यो हिन्दू अधिराज्यको चाहिँ घोषणा कहिले हुन्छ, कहिले गर्छौ बालेन भनेर आज चाहिँ सोधौँ के। राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक वेबसाइटमा गणतन्त्र दिवसको शुभकामना आयो त नेपालका नाममा वा नेपाली जनताका नाममा?
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विशेषज्ञ राजनीतिज्ञ रञ्जन खनाल सर। सर स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ आज गणतन्त्र दिवस, अघिल्लो वर्ष झैँ देखिएन नि रौनक। टुडी खेलमा सामान्य प्रधानमन्त्री बालेन शाह उपस्थित त हुनुभयो, तर क्रमभङ्ग गर्नुभयो, उहाँले आफूले बोल्नु भएन। गणतन्त्रका दिवसको दिन अध्यक्ष प्रधानमन्त्री हुने कुरा थियो, सम्बोधन कुरा थियो। बजेट भाषणको कुरा छुट्टै छ, जादुमय बजेट लिएर आएका छन् यो अहिलेको बालेन सरकारले। जादुमय बजेट चारवटा पञ्चायतकालीन राजाहरूले खडा गरेको उद्योग चाहिँ यही वर्षभित्र सुचारू गर्ने कुरा छ रासोपा सरकारको, बालेन सरकारको। यसैलाई मध्यनजर गर्दै गणतान्त्रिक सरकारका प्रमुखले र सिटिङ पार्टीका अध्यक्ष सभापति रवि लामिछानेले फेसबुकमा गणतन्त्रको शुभकामना पनि दिएका छैनन्। म सुरुवात टुडी खेलबाट गर्छु, जहाँ प्रचण्डलाई देखिएन नि। प्रचण्डका पिता 17,000को बलि चढाएर लिएर आएका गणतन्त्रका मसिया भन्ने प्रचण्ड कहाँ हराए, किन आएनन् आज टुडी खेल?
हेर्नुहोस्, आज प्रजातन्त्र दिवस भनेको भए राम्रो हुन्थ्यो। त्यहाँ गणतन्त्र थपिएको हुनाले अब त्यो गणतन्त्र दिवसको के छ भने अध्यक्ष चाहिँ त्यो दिवस मनाउने समितिको अध्यक्ष चाहिँ सिटिङ प्राइम मिनिस्टर हुन्छ।
हजुर हजुर।
तर प्राइम मिनिस्टर जो हेर्नु, त्यो ऱ्याप गाएर यसो गणतन्त्र दिवस मनाइदिए भए पनि हुन्थ्यो नि होइन। उहाँ त राम्रो ऱ्यापर पनि हो नि होइन, मान्छे त्यहाँ झुल्थ्यो होला नि, त्यहाँ टुँडिखेल भरिन्थ्यो होला नि। तर स्पष्ट के छ भने गणतन्त्र चाहिँ के त्यो के जाति खोलाले बगायो भन्छन् क्या, अनि प्रचण्ड चाहिँ त्यो खोला कता छ भनेर खोज्दै हिँड्नु भएको छ अरे अहिले। सायद त्यसैले होला आज प्रचण्ड चाहिँ टुँडिखेलमा हुनुहुन्थेन, हेर्नुहोस् होइन। अनि त्यो खोला कता गयो भनेर सोध्नुभयो अरे, गोठालोले के भन्दैछ भने खोला त भर्खरै सुक्यो भनेपछि त्यो सुकेको खोलो कता गयो भनेर खोज्ने आन्दोलनमा चाहिँ प्रचण्डजी हिँडिराख्नु भएको छ अरे। उहाँले हिजो अस्ति भन्नुहुन्थ्यो नि, अब हामी आन्दोलन गर्छौँ, जङ्गल पस्छौँ भन्नुभएको, त्यो हराएको खोलो खोज्नलाई उहाँ जङ्गल पस्ने भनेर भने जस्तो त्यो चाहिँ अहिले बुझिएको छ। त्यसकारण यो गणतन्त्र दिवस भएको भए र साँच्चै यो गणतन्त्रलाई होइन सिटिङ प्राइम मिनिस्टर जो त्यो समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले गणतन्त्र दिवस मनाउने भएको भए त सम्बोधन त लेखेर भए नि त भन्नुहुन्थ्यो नि त, नबोल्ने भएको भए पनि सन्देश त आउँथ्यो नि त, विज्ञप्ति त आउँथ्यो नि त प्रधानमन्त्रीज्यूको, होइन? पहिले पहिले त सबै दलका अध्यक्षहरूको सभापतिहरूको विज्ञप्ति आउँथ्यो नि।
होइन, दसैँको शुभकामना, तपाईँको नयाँ वर्षको शुभकामना, विभिन्न राष्ट्रिय चाडहरूको शुभकामना दिइरहेछन् बालेन शाहले। गणतन्त्रको तपाईँको शुभकामना दिनु भएन।
हो त त्यसै कारण त हामीले भन्यौँ नि गणतन्त्रलाई खोरोले बगाइसक्यो क्या, गणतन्त्र छैन अब। त्यो 23-24 को जेनजी आन्दोलन सम्झिनु भएको छ, त्यसमा गणतन्त्रका अवसरहरू सबैलाई, अवशेषहरूलाई सबैलाई खेदाएको होइन र
ए 23-24 गतेको जेनजी आन्दोलनले गणतन्त्रका अवशेष पनि बाँकी राखेन,
बाँकी राखेन। राष्ट्रपतिज्यू पनि त्यो त्यहाँ निवास छोडेर भाग्या होइन, होइन?
हेलिकप्टर चढेर भागेका हुन्।
र मिठो कुरा के छ भन्दाखेरि सेनाले उहाँलाई राख्या होइन, कुन कुन टारमा, खरानी टार, सुपारी टार, के के टार भन्छ, त्यो टारहरूमा लगेर ब्यारेकमा घेरेर राख्या होइन। सबै टपमोस्ट पदका व्यक्तिहरू चाहिँ सेनाको सुरक्षा घेराभित्र हुनुहुन्थ्यो। र त्यस बेलामा मलाई लाग्छ उहाँहरूले चाहिँ नि अब त्यो के के खान पाउनु भएन कि के के गर्न पाउनु भएन कि, अहिले त्यहाँबाट निक्लेपछि अहिले चाहिँ के छ भने अलिअलि 2, 4, 10, 20 सिट पनि आयो। अनि उहाँहरू चाहिँ के भन्दै हुनुहुन्छ भने सेनाले साथ दिएर चाहिँ यो बालेन सरकारले 2/3 बहुमत लिएर आयो भनेर पनि भन्दै हुनुहुन्छ। हेर्नुहोस्,
देश जसले रक्षा गर्यो उसैले साथ दिन्छ भने दिन्छ नि, जनताले पनि खोजेको त्यही त हो नि।
हो। त्यसकारण हामीले अब के भनिराखेका छौँ भने अब आउने भनेको हेर्नुहोस् है, अब आउनेको कुरा गर्नुहोस्। आज हामीले घोषणा के गरौँ भने अब देशमा चाहिँ संवैधानिक राज संस्था आउँछ, यो देश चाहिँ विश्वको एकमात्रै हिन्दू राष्ट्र होइन, हिन्दू अधिराज्य।
हिन्दू अधिराज्य
यो हिन्दू अधिराज्यको चाहिँ घोषणा कहिले हुन्छ, कहिले गर्छौ बालेन भनेर आज चाहिँ सोधौँ के, हामी त्यो सोध्दैछौँ र हामी त्यो आग्रह गरिराखेका छौँ।
भनेपछि ढुकाउनु भयो। जस्तै बालेन पथमै रवि लामिछाने देखिनुभयो, उहाँ पनि टुँडिखेल जान त जानुभयो, तर आधिकारिक रूपले उनले गणतन्त्रको यसपटक शुभकामना दिनु भएन, बरु पोहोर साल दिनुभएको थियो उहाँले।
है हो, बडा मिठो प्रश्न हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक वेबसाइटमा गणतन्त्र दिवसको शुभकामना आयो त नेपालका नाममा वा नेपाली जनताका नाममा? आएको छैन नि।
रवि लामिछानेले आफ्नै फेसबुकमा दिनु भएन, 17 लाख फलोवर्स छ, 46 लाख फलोवर्स छ प्रधानमन्त्री बालेन शाहको, उहाँले पनि शुभकामना दिनु भएन।
हो त त्यसकारण त हामीले भनिराखेका हो। अब यो गणतन्त्र चाहिँ के छ भने हटाउने तयारी भइराखेको छ के, हटाउने तयारी भइराखेको छ। सम्भवतः मलाई लाग्छ मध्यरातमै उथलपुथल गरेर बालेनले त गणतन्त्र गयो भनेर घोषणा पनि गर्नुहुन्न होला, तर संवैधानिक राज संस्था आउने घोषणा र राजाको राज्याभिषेकको घोषणा चाहिँ बालेनले गर्नुहुन्छ चाँडै निकट भविष्यमा।
रवि बालेनको यो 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 मित्रतालाई कसैले तोड्न सक्ला जस्तो लागेन मलाई, किनभने रविलाई रासोपालाई त गणतान्त्रिक पार्टी भन्थ्यो नि त, खोइ त गणतन्त्रकै शुभकामना दिएको देखिएन, सामाजिक सञ्जालमा देखिएन, अभिव्यक्ति मार्फत देखिएन।
होइन, कसरी गर्दा होइन, सनातन संस्कृति मान्ने भनेको छ। र तपाईँले अघि मिठो हेर्नुहोस् है, बडा मिठो उच्चारण गर्नुभयो तपाईँ, बालेन पथमा रवि भन्नुभयो नि, होइन? बालेन त तान्त्रिक हुन्, उनले त कहिले कहिले घोषणा गर्ने, राज संस्था कहिले ल्याउने, विश्वको एकमात्र हिन्दू राज्य हो।
अघोर अघोर साधक।
त उनले के छ भने उनले फेरि जब चाहिँ नि त्यो उनलाई सिद्धि प्राप्त हुन्छ नि, त्यो ल्याउनलाई उनी जन्मिया मान्छे हुन्, त्यो ल्याउनलाई उनी प्रधानमन्त्री बन्या हुन्, होइन? नभए यो कल्पना बाहिर कुरो हो कि होइन? हेर्नुहोस् त, राजनीतिमा एउटा मेयर सिधै प्रधानमन्त्री हुन्छ भन्दा त्यो योजना थियो नि त। पहिला काठमाडौँको मेयर बने, अत्याधिक लोकप्रिय बने, त्यसपछि के छ, न सङ्गठन छ न पार्टी छ, होइन? राजसभाको चाहिँ वरिष्ठ नेता बने, रविजी जेलबाट निस्किने बित्तिकै उहाँहरूको चाहिँ नि युनाइट भयो। हेर्नुहोस्, त्यो भनेको के छ भने पूर्व तयारी थिएन भनेर भन्न मिल्दैन। र त्योभन्दा अगाडि के हुन्छ, नागरिक विद्रोह हुन्छ। हेर्नुहोस्, र त्यो नागरिक विद्रोहले के गर्यो भने टेक्निकली संविधान चाहिँ राखिदिएको छ, होइन, तर गणतन्त्र फालिदिएको छ। हेर्नुहोस्, त्यसकारण त अहिले के छ भने त्यो सायद त्यो जेनजीहरूको त्यागलाई याद गरेर चाहिँ सत्तासीन पार्टीका सभापति र बहालवाला प्रधानमन्त्रीज्यूले चाहिँ गणतन्त्र दिवस चाहिँ नमनाउने निर्णय गरे होला। तर त्यो निर्णय औपचारिक रूपमा गर्दा त फेरि विवाद हुने, हेर्नुहोस्, विपक्षीहरूले विषय पाउने। त्यस कारण के छ भने विपक्षीहरूलाई पनि विषय नदिउँ, त्यहाँ जाउँ, होइन? राष्ट्रपतिज्यूले अब केही बोल्ने हो भने बोल्दा हुन्छ भन्नुभयो, बस्नुभयो, आउनुभयो, ताली पनि पिट्नु भएन जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म
केही छैन। त्यो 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 चमक प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने कहीँ पनि जाँदाखेरि यो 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 लोसे पाराले चाहिँ कहीँ पनि जाँदैन, उहाँहरूको एक्टिभ हुन्छ क्या। तपाईँको हुन्छ नि बाघ दुईवटा पन्जा अगाडि राखेर एनी टाइम हुन्छ नि बसे जस्तै।
हो।
प्रधानमन्त्री कार्यालय सिंहदरबार जाँदाखेरिको होस्, भिडियो फुटेजहरू हेर्दा हुन्छ, वा संसद भवन छिर्दाखेरि होस्, कति क्विक फास्ट हुन्छ नि, केही न केही गरौँ। तर त्यहाँ त्यो त्यस्तो केही खासै देखिएको थिएन। त्यो हाउभाउले पनि करले आएको जस्तो, तपाईँले अघि नै भन्नुभयो नि, त्यो विरोध गर्ने मौका नदिनको लागि गयो जस्तो।
होइन, अब औपचारिक कार्यक्रम बनेको छ, उहाँकै अध्यक्षतामा चाहिँ नि त्यो समिति छ, अनि उहाँ नगई हुन्छ त, उहाँ जानुभयो, होइन? अब ऊ आज संसदमा पनि जानुभयो, होइन होइन, प्रचण्ड त मैले भनिसकेँ नि, उहाँ त गणतन्त्र भगाएको खोलो खोज्न जङ्गलतिर जानुभएको छ।
प्रचण्ड किन आएनन्?
अब हेर्नुहोस् त्यो कहाँनिर छ खोलोको यसो चिसो चासो त्यो भेटाएर उहाँले भन्नुभएको छ नि बेला बेलामा जङ्गल जाने जङ्गल जाने भन्नुहुन्छ नि। उहाँ के छ भने
अब जङ्गल गयो भने प्रचण्डले फेरि त्यो जनयुद्ध जस्तै लडेर त्यही क्रान्ति हासिल गर्छन् कि जङ्गलमै हराउँछन्?
होइन, अब त बाघ भालु लिएर आउने हो अब क्रान्तिलाई। अब मान्छे को को पछि लाग्छ उहाँको पछाडि हेर्नुहोस् त, त्यो जुन छ नि गणतन्त्रको आन्दोलन गर्ने दलै छैन त, समाप्त पारिदिनु भयो उहाँले। नेकपा माओवादी केन्द्र भन्ने छ अहिले, त्यो नेकपा माओवादीले लिएर आएको होइन गणतन्त्र
यहाँ हामीले मात्रै प्रश्न गरेको छैनौँ क्या, सामाजिक सञ्जालमा प्रचण्डको व्यापक खोजी भइरहेछ, उहाँ हराइराख्नु भएको छ। सैनिक टुडी खेलमा सम्भवतः गणतन्त्र पछिका यो 18 वर्ष दुनियाँमा पहिलोचोटि उहाँ नजानु भएको भन्ने समाचारहरू हेर्न पाइयो।
होइन त। हामीले त त्यसैले भनिसक्यौँ नि, हामीले के
उहाँ स्वयं स्वघोषित र तमामले तपाईँ बुझेका मान्छेले वास्तवमा गणतन्त्रको लागि लडेको नेता त उहाँ नै भनिन्थ्यो। उहाँ प्रधानमन्त्री नै हुनुपर्ने, विपक्षी दलकै नेता हुनुपर्ने वा के हो उहाँको खोजी नभएको कारणले नआएको हुन् कि अब गणतन्त्र सकिलाग्यो भने, सकिन लाग्यो भने त्यो देख्न नसकेर नआएको हो?
उहाँकै होइन होइन, अब के छ भने उहाँले चाहिँ यो पुराना शक्तिहरू छ नि, एमाले, काङ्ग्रेस होइन, अनि यो पुराना दलहरू होइन, राप्रपा साप्रपा, यो सबै चाहिँ मिलाएर चाहिँ एउटा पार्टी बनाइयो भने अनि त्यसको प्रतिपक्षी दलको नेता चाहिँ अब प्रचण्डभन्दा त अर्को त कोही छैन विकल्प हेर्नुहोस्। अनि त्यहाँ बनेर चाहिँ होइन, अब उहाँको नाम लिँदा उहाँलाई रिस उठ्ला होइन, उहाँको नाम पनि किन लिने र होइन, अब एउटा जनप्रतिनिधि नेता भनौँ न होइन, पूर्व जनप्रतिनिधि भनौँ, अब उहाँको ठाउँमा आउनका लागि चाहिँ प्रचण्डजीले कसरत गरिराख्नु भएको छ अहिले कि अहिले उहाँको प्रस्तुति राम्रो भएन, मैले राम्रो प्रस्तुति दिन्छु अनि त्यो गणतन्त्रको जुन चारमहरू छ नि त्यो पनि फर्काउँछु, एमालेलाई एमाले जस्तो, काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो, सुर परे म के छ भने नेकपा माओवादी केन्द्र पनि गठन गर्छु भनेर उहाँ लागिराख्नु भएको छ कि।
हर्क सामाङ राई। ए ए ए बडो व्यङ्ग्यात्मक एउटा आफ्नो विश्लेषण राख्नुभयो। अब कुरा गरौँ बजेट भाषणतिर जाउँ। आज बजेट भाषण सकिएको छ। बजेट भाषण सकिएको छ। बजेट भाषणले कर्मचारीको मिनिमम तलब 40,000 गराएको छ। अनि पञ्चायतकालीन उद्योग कल कारखाना 7वटा उद्योग कल कारखाना यही वर्षभित्र पूर्ण रूपले सुचारू गर्ने घोषणा गरेको छ। मैले यो दुईटालाई मात्रै फोकस गरेँ, बाँकी त यहाँहरूको विश्लेषण, धेरै ठुलाहरूको विश्लेषण आउला। यसलाई कसरी लिनुभएको छ यहाँले?
तपाईँले बडा राम्रो हेर्नुहोस्, आज गणतन्त्र दिवस पञ्चायतकालीन उद्योगहरूलाई जोगाउने बजेट आयो कि आएन? बालेन सरकार कसको पथमा हो?
भने बजेट भाषणले पनि गणतन्त्र फाल्यो।
होइन, त्यसले पनि गणतन्त्रलाई स्वीकार गरेन। हेर्नुहोस् त्यसले के गर्यो भन्दाखेरि महेन्द्र सरकारको पथमा सरकार गइराखेको छ के हेर्नुहोस्, महेन्द्र राजमार्ग पनि भन्यो, त्यो बजेटभित्रै छ, महेन्द्र राजमार्ग पनि छ हेर्नुहोस्, त्यसलाई विस्तार गर्ने कुरा पनि छ। र चारवटा उद्योग जो महेन्द्र सरकारले यो उद्योग चाहिन्छ भनेर भन्या के हो भन्दाखेरि त्यो चाहिँ अब हामी संवैधानिक राज संस्थाको राज्याभिषेकको घोषणाको हामी तयारी गर्दैछौँ भनेर सङ्केत गरे हो नि त। भन्दा राजा गलत थिए कि पार्टीहरूको हरकत गलत थियो? हेर्नुहोस् त, राजाले यो उद्योग आवश्यक छ देशलाई औद्योगिकरणको बाटोमा लान भनेर खोलेका उद्योगहरू बन्द कसले गरेको? केही उद्योग चाहिँ काङ्ग्रेसले बन्द गरे, केही उद्योगहरू चाहिँ एमाले बन्द गरे, केही उद्योगहरू माओवादीले पनि बन्द गरे होला। हेर्नुहोस् माओवादीको भागमा परेको छ कि छैन त्यो पनि समीक्षा हामी गर्दै गरौँला। तर के छ भन्दाखेरि उहाँहरूले त्यो उद्योग चलाउन आवश्यक नठानेर के नचलाएका उद्योगहरू र राजाको पालामा खोलेका उद्योगहरूलाई यसले चाहिँ के छ भने महेन्द्र पथको बाटो अवलम्बन गरेर जुन यो आफ्नो खुट्टामा आफै उभियो भनेर जुन एउटा आयो नि होइन, हेटौँडा कपडा उद्योगको कपडा अब लाउनुपर्छ, अस्ति गृहमन्त्रीजीले पनि बोल्नु भएको छ पुलिस आर्मीलाई चाहिँ त्यही लुगा लाउनुपर्छ भनेर।
त्यो त तपाईँको उद्योगहरू, हेटौँडा कपडा उद्योग अनि भिरकुटी कागज कारखानाहरू, गोर्खाली टायर उद्योगहरू त भिजिटमै गइसक्यो नि सिटिङ मिनिस्टरहरू।
त त्यसले के गरिराखेको छ भन्दाखेरि आखिर राजाको कुरालाई त स्वीकार गर्यो नि त होइन,
हिजो दलहरूले चाहिँदैन भनेर बन्द गराएको उद्योगहरू खोल्नुपर्छ भन्नुको मतलब पनि एउटा सङ्केत हो।
त त्यो त सही कदम रहेछ भनेर समर्थन गर्यो नि यो सरकारले। हेर्नुहोस् त, बिचको 36 वर्षको सरकारले खोजी नगरेका चिजहरू अहिले चाहिँ नि राजसभा सरकारले खोजी गर्यो। भन्दा सनातन संस्कृति र विश्वको एकमात्रै हिन्दू अधिराज्य होइन, विश्वको एकमात्रै संवैधानिक राजासहितको प्रजातन्त्र भएको मुलुक बनाउने बाटोमा त सरकार अगाडि बढिराखेको छ। त्यसकारण हामी चाहिँ के छ भन्दाखेरि आजको दिन जुन राजाहरूले गरेका कामहरूलाई बजेटले समेत चाहिँ नि सपोर्ट गरेर त्यसलाई खोल्ने भनेर भनिराखेको छ। यसले चाहिँ के छ भन्दाखेरि देशको माटो हावापानी सुहाउँदो व्यवस्थालाई तपाईँले पञ्चायत व्यवस्था भन्नुभयो, हामी त पञ्चायत व्यवस्था पनि भन्दैनौँ, संवैधानिक राष्ट्रसहितको प्रजातन्त्रको लगभग के बजेटले नै आज घोषणा गरिराखेको छ कि
आजको बजेटले पनि संवैधानिक राज संस्था छिटै घोषणा हुन्छ भन्ने कुरा चाहिँ बजेटले सङ्केत गरेको छ।
त्यो सङ्केत गरेको छ।
तलब पनि कर्मचारीको हकमा तपाईँको न्यूनतम 40,000को कुरा आयो।
भन्दा गर्दाखेरि त हुँदो रहेछ त, गर्दाखेरि त हुँदो होइन।
होइन, त्यो खबरदार है कर्मचारीहरूलाई, भ्रष्टाचार नगर, सरकारले दिने तलबबाट खाना नपुग्ने गरी जुन हिजोको थियो त्यो तलबले नै तपाईँको भ्रष्टाचार गर, होइन भने खाना पुग्दैन भन्ने थियो होला नि त हिजो, यो विश्लेषण गरे होला।
अहिलेको जटिल परिस्थितिमा नि यो सरकारले तलब वृद्धि गर्न सक्दैन भनेर कर्मचारी साथीहरू चाहिँ तलब वृद्धिका कुराहरू चाहिँ छ्वास छ्वास बोल्नु भएको थियो कि। तर यो सरकारले के गर्यो भन्दाखेरि गम्भीर रूपमा हेर्नुहोस्, गम्भीर रूपमा त्यसमा चाहिँ पहल कदमी गरेर कर्मचारीको तलब बढाएर के गर्यो भन्दाखेरि अब तिमीहरू चाहिँ जनताको काम गर्नका लागि तयार बन है भनेर त्यो चाहिँ के छ भने कर्मचारीलाई चाहिँ महत्त्वपूर्ण रूपमा सरकारले स्वीकारेको हेर्नुहोस्, ब्युरोक्रेसीलाई महत्त्वपूर्ण रूपमा स्वीकारेर देशको समृद्धि र विकासको मूलधारमा, सुशासनको मूलधारमा सुशासन कसरी दिन सकिन्छ भन्ने कुरामा चाहिँ सरकारले जुन पहलकदमी गरेको छ यो चाहिँ महत्त्वपूर्ण पहलकदमी गरेको हुँदाखेरि हामी यो सरकारलाई चाहिँ यो बजेटका लागि आजको मितिमा धन्यवाद पनि नदिबस्न सक्दैनौँ। त्यो चाहिँ कन्जुसाइ हुन्छ कि धन्यवाद दिएनौँ भने। त्यस कारण भोलिबाट त आम नेपाली जनताले राहत पाउने कुराहरू अब कार्यान्वयन हेर्नुहोस्। बजेटको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने बजेट आयो तर त्यसको कार्यान्वयनको पाटो कस्तो हुन्छ, फितलो हुन्छ कि कार्यान्वयनको पाटो प्रभावकारी हुन्छ कि भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ हेर्नुहोस्। त्यस कारण हामीले अझै के छ भने अझै केही दिन हेर्नुपर्ने हुन्छ र जब यो चाहिँ कार्यान्वयनको पाटोमा एउटा सफल ढङ्गबाट अगाडि बढ्छ नि त्यसपछि त यो वाइ वाइ हुने हो नि। अनि विरोधीहरूले त उही बालेन आएन, स्वर्णिमले बोलेन होइन, के अरे रवि चाहिँ सहकारी ठग हो भन्ने जुन पहिला नाराहरू लाउँथे नि ती नाराहरू त बेकाम भए। र अब के छ भन्दाखेरि यो सरकारले र अहिलेको न्यायालयले हेर्नुहोस् है, जनभावनालाई बुझेर हेर्नुहोस्, 40 लाख मान्छेले रवि सहकारी ठग होइन भनेर भनेको छ, कहीँ संलग्नता देखिएको छैन भनेपछि त्यो सहकारीको पैसा पनि अब यो सरकारले फिर्ता दिन सुरु गरिसकेको छ हेर्नुहोस्, 50 दिनभित्रै फिर्ता जुन गरिराखेको छ यो
21 अरब 24, 21 खर्ब 24 अर्ब इतिहासै सबैभन्दा तपाईँको जम्बो ठुलो बजेट 18 खरब कतिको पोहोर परार बजेट आएको थियो। यसपटक चाहिँ 21 खर्ब 24 अरबको बजेट आयो होइन। त्यसमा कर्मचारीहरूको तलब प्रतिशतमा 21% वृद्धि गरेछ। यो धेरै लामो समयपछि यति हो, कतिको त तपाईँको 35% पनि छ भनिएको हुन्छ होइन, किनभने न्यूनतम 40,000 तलब पुर्याइएको छ भनेको छ भने निजगढ विमानस्थलको मोडालिटी 6 महिनाभित्र तपाईँको तयार गर्ने भनेको छ। श्रम तथा रोजगार क्षेत्रमा 3 अर्ब 63 करोड बजेट विनियोजन गरिएको छ। शिक्षामा 2 अर्ब 18 अर्ब, 2 खर्ब 18 अर्ब शिक्षामा, बाफ्रे, शिक्षामा मात्रै 2 खर्ब 18 अर्ब बजेट छ भने शिक्षामा व्यापक सुधारको रणनीतिमा अगाडि बढेको देखिन्छ सरकार। खेलकुद क्षेत्रलाई 4 अर्ब 3 करोड बजेट विनियोजन गरिएको छ। कसरी लिनुभएको छ यसलाई?
होइन, हामीले त भनिहाल्यौँ नि कार्यान्वयन चाहिँ हेर्नुपर्छ कि। अब हेर्नुहोस्, कार्यान्वयनको पाटोमा यो बजेट आयो भने अनि यो बजेटको प्रभावकारिता के हो भनेर आम जनताले महसुस गर्नु पर्यो, अनुभूत गर्नु पर्यो, उत्तम बजेट आयो भनेर। हेर्नुहोस्, अहिले हामीले त यो भनिदिँदाखेरि के छ भने नयाँ सरकारलाई हामीले त एउटा के भने सकारात्मक रूपमा पनि हेरिरहेछौँ कि यो बजेटलाई नयाँ सरकारले राम्रो काम गर्छ भनेर हामीले लिइराखेका छौँ नि होइन। त्यस उसले गर्दाखेरि के छ भने कार्यान्वयनको बाटोमा सरकार प्रभावकारी ढङ्गले अब अगाडि बढ्छ। किन भन्दा यो जुन ब्युरोक्रेट्सहरू हो नि, ब्युरोक्रेसीलाई त यसले हातमा लियो नि त। ब्युरोक्रेसीलाई चाहिँ के छ भने उनीहरूको अनुमान के थियो भने 25% बढ्ने भनेर त उनीहरूको आङ्कलन थियो। यो त त्यो नजिकै झन्डै 21% र कसै कसै त 25% पनि बढेको छ हेर्नुहोस् प्रतिशतमा लाँदा भन्दा। यसले त एउटा के छ भने यो बजेटले चाहिँ नि ब्युरोक्रेसीलाई पनि के छ भने आफूसँग सहकार्य गर्नलाई, ल सहकार्य गर, अब चाहिँ के छ भने देशलाई सुशासन दिनुपर्छ र त्यो सुशासन दिने कुरामा चाहिँ अहिलेको ब्युरोक्रेसी चाहिँ हामीसँग काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ भनेर ब्युरोक्रेसीलाई यसले उदारतापूर्वक सम्मान गरेको देखियो नि त यो त। त्यसकारण यो सरकारले चाहिँ अब के छ भन्दाखेरि अरू विपक्षीहरूलाई बोल्ने ठाउँ पनि नदिने जस्तो हामीले देखिराखेका छौँ कि।
अब यो कुन तहका कर्मचारीको कति तलब कति पर्सेन्ट तलब बढ्यो भनेर पनि भनेको छन्। कर्मचारीहरू त खुसी होला नि होइन?
यो त खुसी हुनै,
अब सरकारले तलब बढाएर कर्मचारीहरूलाई खुसी गराएको छ। अब भ्रष्टाचार नगर्ने सरकारको जुन अडान छ यसमा कर्मचारीको पनि त दायित्व बन्ला।
त्यो त मैले भनिहालेँ त, ब्युरोक्रेसीले साथ दिनै पर्यो त्यहाँ। किनभने कार्यान्वयन गर्ने जनतासँग चाहिँ दैनिक दिनानुदिनको काममा जोडिने अङ्ग भनेको त त्यही ब्युरोक्रेसीको अङ्ग हो नि।
हजुर,
हेर्नुहोस्, भोलि सिडिओ कार्यालयमा जाँदा कसैले घुस नखुवाइकन नागरिकता बनाएर ल्यायो, घुस नखाइकन काम भयो होइन। मालपोतलाई अहिले भूमि प्रशासन भनिन्छ, त्यहाँ घुस नखाइकन काम भयो होइन। अब मालपोतलाई त हटाएर अहिले वडाबाटै काम गर्ने भनेर स्थानीय चाहिँ नि निर्वाचित जनप्रतिनिधिहरूलाई अझ चाहिँ सशक्त र अझ पावरफुल बनाउने, अझ जनताप्रति उत्तरदायी बनाउने जुन योजनाहरू यो सरकारले लिएर आएको छ, यी योजनाहरू चाहिँ के छ भन्दाखेरि यी योजनाहरू चाहिँ पहिला राजा महेन्द्रले गाउँ फर्क अभियान लिएर आउनुभएको थियो एउटा प्रभावकारी ढङ्गमा होइन।
हजुर
त्यसले चाहिँ के भनिराखेको छ भने, के सन्देश दिइराखेको छ भने अब यहाँ सबै मानिसहरूलाई, र अस्ति भर्खर मैले हेरेको थिएँ हेर्नुहोस्, सभामुखज्यूले पनि विदेशमा भएका स्किल्ड बोनाफाइड जुन मेन पावरहरू छ उहाँहरूलाई चाहिँ फर्कनुहोस् र तपाईँहरूलाई चाहिँ के छ भन्दाखेरि तपाईँहरूले खोजेका अनुसारका अवसरहरू चाहिँ यो सरकारले दिन्छ भनेर एउटा विश्वास दिलाउने जुन काम भइराखेको छ, यसले चाहिँ एकपल्टको नेपाली सधैँको नेपाली, ती नेपालीहरूलाई चाहिँ लिएर आएर देशको चाहिँ नि सुशासनको मार्गमा, देशलाई समृद्धि र विकासको मार्गमा अगाडि बढाउनको लागि चाहिँ उनीहरूको पनि साथ दिनुपर्छ, उनीहरूसँग पनि सहकार्य हुनुपर्छ भनेर जुन स्पिडमा सरकार अहिले अगाडि बढिराखेको छ, यसको चाहिँ के छ भने विदेशमा रहेका नागरिकहरूले पनि हेर्नुहोस् अहिले त्यसको मसौदा भइराखेको छ र त्यहाँ चाहिँ केही चाहिँ विभेदहरू गरेको देखिएको छ हेर्नुहोस् होइन।
हजुर।
तपाईँका दुईवटा छोराहरू छन्, एउटा छोरा स्वदेशमा छ, एउटा छोरा विदेशमा छ, एउटा छोरा एनआरएन भइसकेको छ भने उसलाई र दुईवटा छोराहरूकै बिचमा सरकारले फरक व्यवहार गर्ने जुन प्रस्ताव गरिराखेको छ त्यसमा चाहिँ सरकार गम्भीर हुनुपर्छ। हेर्नुहोस्, एउटै व्यवहार गर्नुपर्छ। एकपल्टको नेपाली सधैँको नेपाली भनेपछि उसले जुन वंशजको नागरिकता लिएर विदेश गएको छ, ऊ फर्किँदाखेरि त्यही नागरिकता चाहिँ चल्ने अवस्था, त्यो अवस्था चाहिँ सरकारले सृजना गर्नुपर्छ। त्यसमा चाहिँ सरकारले ध्यान दिनेछ भनेर हामीले विश्वास लिएका।
अनि सरकारले अब अहिलेसम्म चाहिँ भ्रष्टाचारमा शून्य सहनशीलता अपनाएको देखिन्छ। अब ट्रेड युनियनका तपाईँका 20 वर्षदेखि दादागिरी बसेका पदाधिकारीहरूलाई सिंहदरबारबाट आज दूरदराजमा पठाइसकेको छ, घोग्रो ठ्याक्कै लगाएको भन्नुपर्छ, किनकि त्यो खारेज गरेसँगै उनीहरूको त्यो सचिव लगायतको तपाईँको मन्त्रीसम्मलाई तह लाउँथे अरे क्या उनीहरूले, कसरी के गर्ने भने त्यहाँबाट सुरु हुने रहेछ भ्रष्टाचारका तपाईँको जालोहरू होइन, त्यो सबै तह लगाइसकेको छ। अब सरकारले तपाईँको शून्य भ्रष्टाचारको अवलम्बन गरिरहेको खण्डमा कर्मचारीले तलब पाइसकेको छन्, अब कर्मचारीको दायित्व हो, यो कुरो आफ्नो ठाउँमा होला। बजेट भाषणमा प्रधानमन्त्रीले पुरा समय बसेर सुन्नुभयो एकदम ध्यानपूर्वक। बरु राष्ट्रपतिको कार्यक्रमलाई तपाईँको एक प्रकारले बिचैमा छोडेर हिँडेका प्रधानमन्त्रीले आज बजेट भाषणमा जानुभयो, उनी विरुद्ध विरोध कसैले गर्नै पाएनन्, गरेनन्,
मैले तपाईँलाई भने सिट्टीपिट्टी गुम हुन्छ, बजेटै यस्तो किसिमको आएको छ, त्यहाँ विरोध गर्ने ठाउँ पनि छैन। र के छ भने के अरे बालेन आउँदैन आउँदैन भनेर गुड्डी हाँक्नेहरू त बेपत्ता भयो नि आज, कोही बोल्न सक्यो? खोइ बालेन खोइ भनेर होइन।
बेपत्ता भयो त। बालेन शाह हुनुहुन्थ्यो, बजेट सुनिराख्नु भएको थियो, हर्क सामाङ राई बाहिर आएर उब्रो उब्रो उफ्रिँदै थिए,
त हामीले भनेको थियौँ नि, जुन बेलामा पिएम त्यहाँ जानुपर्ने हो, जुन बेलामा जानुपर्ने त्यो बेलामा जानुहुन्छ, जुन बेलामा बोल्नुपर्ने त्यो बेलामा बोल्नुहुन्छ, हामीले भनेका थियौँ नि त। र उहाँ गएपछि तिनीहरूको सिट्टीपिट्टी गुम हुन्छ हामीले भनेको थियौँ कि थिएनौँ होइन? त्यहाँ आज कोही बोल्न सक्यो त बालेन शाहको अगाडि?
कोही पनि बोल्न सकेन।
कोही पनि बोल्न सकेन। हेर्नुहोस्, त्यो चाहिँ पिन ड्रप साइलेन्स भयो नि त्यहाँभित्र। भन्दा हामीले भन्यौँ नि बालेन एउटा तुफान हो के, र त्यो तुफान आइसकेपछि नि त्यो श्वास र सुसु मात्रै आउँछ के, सबजना शान्त हुन्छन्, बालेनको कसैले सामनै गर्न सक्दैन। हेर्नुहोस्, एउटा
नबोली बालेनले सम्पूर्ण नेताहरूलाई पनि चाहिँ बालेन पथमा हिँडाए जस्तो देखिन्छ। अर्थात् बालेन पथ भने नेपाली जनता देशको पथ, अहिले जे छ जुन संवैधानिक राज संस्थाको कुरा छ, रासोपाका जल्दो बल्दो नेताहरूले पनि शुभकामना दिएको देखिएन के, मलाई त अचम्म लागिरहेछ रञ्जन सर।
होइन, त्यो त एकदम सत्य कुरा हो। हेर्नुहोस्, गणतन्त्र दिवसको कुनै रौनक देख्नुभयो तपाईँले? गणतन्त्र दिवसका नाममा एउटा बिदा दिएको छ होइन,
प्रचण्ड गायब छन्, अरू रोनक अरू कसले गर्ने?
होइन? र जसले जसले आफूलाई गणतन्त्रको मसिया ठान्थे नि तिनीहरू देखिए त आज।
देखेन।
यो भनेको के हो भन्दाखेरि गणतन्त्र मासिने सङ्केत त हो नि त होइन। अब उनीहरूले के छ भने गणतन्त्रको डिफाइन हेर्नुहोस्, यो संविधानलाई यही रूपमा चलाउँदाखेरि चाहिँ के छ भन्दा सरकार सफल हुन सक्दैन के। त्यसकारण त के छ भने जुन संविधान संशोधन भइराखेको छ नि, त्यसले के गर्न पर्यो भन्दा अब 47 सालका संविधानहरूको राम्रा व्यवस्थाहरू सबै टपक्क हेर्नुहोस्, र त्यसमा चाहिँ दलहरू किन बोल्न सक्दैनन् भने त्यो 47 सालको संविधानको निर्माण चाहिँ दलहरूले गरेका हुन्। र त्यहाँ एउटा राम्रो असल प्रयोग के भइसकेको छ भने महाराजले त्यो के अरे संसदलाई संविधानको तहत भङ्ग पनि गर्न सक्नुहुन्छ र त्यसलाई बिउताउन पनि सक्नुहुन्छ, त्यो अधिकार दिइराखेको छ। र यहाँ के छ भने एउटा कुशल अभिभावक हेर्नुहोस्, कुशल अभिभावक बिना त काम गर्ने जुन स्पिड छ नि बालेन शाहको स्पिडसँग मिल्न सक्ने एउटा कुशल अभिभावक भनेको आज फेरि हामीले भन्नै पर्छ श्री 5 ज्ञानेन्द्र नै हो। त्यसकारण त्यो अवस्थामा त्यो कोर्समा देशलाई भित्र्याउनको लागि, लानका लागि के सात दल र राजाका बिचमा त 63 साल वैशाख 11 गते एउटा 5 बुँदे सम्झौता भएको छ, मैले अगाडि पटक पटक पनि भनेको छु। भन्दा त्यो कोर्समा जाँदा बल्ल देश चाहिँ देशले दिशाबोध गर्छ, मार्ग प्रशस्त गर्छ र देश चाहिँ सुशासनको बाटोमा अगाडि बढ्छ। र त्यो सुनौलो इतिहास चाहिँ बालेनले आफ्नो कार्यकालमै कोर्छन् के। र बालेन शाह चाहिँ के छ भने विश्वका 100 प्रभावशाली नेताहरूमा अहिले पनि परिसकेका छन् नि। भन्दा 100 प्रभावशाली नेतामा जुन के अरे व्यक्तित्वमा जुन चाहिँ नेता परेको छ हाम्रो देशको प्राइम मिनिस्टर, उसले त गजब गजबका कामहरू नै गर्छन् नि। हेर्नु त छिमेकका मुलुकका त्यत्रो ठुलो ठुलो चाहिँ महाशक्ति राष्ट्रका प्रधानमन्त्रीहरू अहिले ओझेलमा पर्नु भएको छ के बालेनको जुन चर्चा आएको छ नि, यसले चाहिँ हामीले के देखिराखेका छौँ भने यसलाई चाहिँ हामीले एउटा गौरवमय इतिहास र गौरवमय परम्पराका रूपमा सकारात्मक रूपमा लिएर बालेन शाह तिमी अगाडि बढ, लोकतन्त्रका रक्षाका लागि, यसका मूल्य र मान्यताको रक्षाका लागि, नेपाली जनताका लागि, नेपालका लागि तिमी अगाडि बढ र विदेशमा रहेका नेपालीहरूलाई पनि स्वदेशमा कसरी फिर्ता गर्ने ती योजनाहरू चाहिँ को खाका चाहिँ तिमीले अब दिनुपर्छ र तिमीले चाहिँ के छ भने देश बनाउनुपर्छ, तिम्रो नेतृत्वमा अब बालेनले देश बनाउँछ भनेर गाउँ गाउँ घरमा मान्छेहरू बोले नि, 2/3 बहुमत दिए नि यो पार्टीलाई। त्यसलाई चाहिँ के छ भने सार्थक परिणाममा लानलाई चाहिँ यो आजको जुन चाहिँ प्रजातन्त्र दिवस छ यसले चाहिँ बालेनलाई पनि त्यो बाटोमा चाहिँ अगाडि बढाओस् भनेर हामी यति चाहिँ भन्छौँ। र हामीले प्रष्टै रूपमा हामीले के भनिराखेका छौँ भने अब गणतन्त्र दिवस भनेको र गणतन्त्रका अन्तिम राष्ट्रपतिका रूपमा चाहिँ हामीले फेरि रामचन्द्र चाहिँ पौडेलजीलाई पनि सम्झनै पर्ने हुन्छ, त्यो हामी सम्झौँला।
अन्तिम राष्ट्रपति रूपमा रामचन्द्र पौडेलजीलाई सम्झने।
हो, दलको व्यक्ति राष्ट्रपति हुने चाहिँ सायद उहाँ नै अन्तिम हुनुहुन्छ होला।
अब जुन आज एउटा सङ्केत देखियो, जब तपाईँको सिटिङ सभापति, गभर्मेन्ट जसले चलाइरहेछ उसको सिटिङ सभापतिले गणतन्त्रको शुभकामना दिएनन्, गणतन्त्र भन्छन्, खोइ गणतन्त्र त यही प्रश्न देखियो। सिटिङ प्राइम मिनिस्टरले शुभकामना दिएनन्, टप टप लिडरहरूले दिएको देखिएन। अब रवि लामिछाने यही बिचमा 18 गते दिल्ली भ्रमण जाने कुरा छ, त्यहाँ उच्च स्तरीय भेटवार्ता छ स्वयं पीएम मोदीसँग र तपाईँको गृहमन्त्रीदेखि लिएर विदेश मन्त्रीहरूसँग समेत उनको भेटघाट, 2 दिने भ्रमण भने सँगै प्राइम मिनिस्टर बालेन्द्र शाहको पनि 19 गते झापामा गएर पहिलो पटक निर्वाचित भइसकेपछि झापाका जनतालाई धन्यवाद दिन जाँदै हुनुहुन्छ। यो दुईटा भ्रमणलाई यहाँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, एउटा त के छ भन्दाखेरि रविजीको सवालमा हेर्नुहोस् है, अहिले भारतीय मिडियाहरूले यो दक्षिण एसियाकै एउटा शक्तिशाली नेताको रूपमा उहाँलाई परिभाषित गरिराखेको छ।
ए रविलाई अहिले दक्षिण एसियाकै शक्तिशाली नेताको रूपमा परिभाषित गर्यो।
हो, र अगाडिका दलका सभापतिहरूभन्दा ठुलो सम्मान भारतले दिइराखेको छ अहिले। किन भारतलाई पनि त अप्ठ्यारो हुन्छ नि, यो देशको यति लोकप्रिय नेता हेर्नुहोस् है, यति लोकप्रिय नेता जसले के छ भने आफ्नै कार्यकालमा जे भन्यो त्यसलाई परिणाम दिएको छ र जनताले पत्याएको छ भन्दाखेरि अब उसँगको सहकार्य राम्रो भयो भने न भारतको विश्वभरि नाम चल्ने हो। आफ्नो एउटा छिमेकीलाई असल रूपमा सम्मान दियो है भारतले भन्दा भारतको त दूरदर्शी कूटनीति रहेछ है भनेर देखाउनको लागि
यति पनि भनिन्छ नेपाललाई हिन्दू अधिराज्य बनाइएन र राजसंस्था पक्षमा चाहिँ हिजो गरेको गल्ती सच्याइएन भने त भारतलाई पनि खतरा छ भन्ने समाचारहरू तपाईँ जस्तै बुद्धिजीवीहरूले भनेको देखिएको छ।
होइन, त्यो त स्पष्ट
यस मानेमा आजको जुन यो शुभकामना आएन नि, त्यो पनि त फोनमा कुराहरू भएको हुँदा हो, त्यो वातावरण बनेको हुँदा हो।
होइन। यसले सङ्केत गर्यो, यसले प्रष्ट सङ्केत गर्यो। मैले तपाईँको आशय बुझेँ। यसले प्रष्ट सङ्केत के गरेको छ भने नेपालमा धेरै छिटो संवैधानिक राजसत्ता पनि आउँछ र विश्वको एकमात्र हिन्दू राष्ट्र पनि आउँछ। हेर्नुहोस्,
भनेपछि रवि लामिछानेको भ्रमण सकेर नेपाल आइपुग्दाखेरि केही न केही
त्यो सङ्केत हामीले पाउँछौँ, त्यो सङ्केत पाउँछौँ। र नेपाल भारतका बिचमा जुन अमिलोपन थियो नि हिजो, त्यो सबै कुराहरू चाहिँ सुधारिएर अब हामी नयाँ उचाइमा, नेपाल भारतको सम्बन्ध चाहिँ नयाँ उचाइमा पुग्छ। यो चाहिँ एउटा कोसे ढुङ्गा चाहिँ साबित हुन्छ नेपालको इतिहासमा।
प्रधानमन्त्री बालेन शाहको जनतालाई धन्यवाद दिने र जनतासँग प्रत्यक्ष कुराकानी गर्न जाने 19 गतेको कार्यक्रमलाई लिएर यहाँको के छ विचार?
हेर्नुहोस्, तपाईँले यो बडा महत्त्वपूर्ण हेर्नुहोस् है, झापा उहाँको निर्वाचन क्षेत्र होइन, तर उहाँले के गर्नुभयो भने झापाली जनतामाथि एउटा विश्वास राख्नुभयो नि, भरोसा राख्नुभयो नि, र उहाँले के भने फोरकास्ट पनि गर्नुभयो। हेर्नुहोस् होइन, म चाहिँ नि पचासौँ हजार बढी मतले जित्छु भन्नुभएको थियो, लगभग त्यस्तै परिणाम आयो होइन। अब यो आइसकेपछि मतदातासँग मतदाता जसले देशको भविष्य कोरेका छन् नि, बालेनलाई प्रधानमन्त्री बनाउने भनेको त झापाका मतदाताले जिताएको हुनाले नै हो त्यो सम्भव भएको। त्यस कारण के छ भने ती मतदाताहरूलाई धन्यवाद दिन जुन बालेन चाहिँ जाँदै हुनुहुन्छ यत्रो महत्त्वपूर्ण समय छुट्याएर हेर्नुहोस् है, बरु भारत भ्रमण, चाइना भ्रमण होइन, अमेरिका भ्रमण उहाँले गर्नु भएको छैन, ती भ्रमणहरूलाई रोकेर हेर्नुहोस् है, रोकेर नेपाली जनता होइन जो देशको भविष्य कोर्न सक्छन्, जो साँच्चै चाहिँ एउटा महान मतदाता हुन् के अरे, जसले के गरे भन्दाखेरि बालेन जो सत्यको पथमा भएको मेयर हो ऊ हाम्रो क्षेत्रमा आएको छ भनेर उनले चाहिँ के गरे भन्दाखेरि सबै पार्टीको मिलेर आएर मसँग चुनाव लड्यो भने पनि हार्छौ भनेर भन्ने शक्तिशाली नेतालाई चाहिँ नि झन्डै झन्डै अब जमानतै जफ्त गराए जस्तो हो नि। हेर्नुहोस् त, एउटा युवा उम्मेदवारले चाहिँ 50,000 बढी मतले चाहिँ चुनाव जितेर उहाँ चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि देशको बागडोर जुन सम्हाल्नु भएको छ त्यसमा चाहिँ हामीले झापाली जनतालाई पनि हामीले चाहिँ नि धन्यवाद दिनुपर्छ र झापाली जनता चाहिँ बालेन्द्र शाहको स्वागतका लागि आतुर देखिएका छन् र जनतासँग प्रत्यक्ष प्रधानमन्त्री भन्ने कुराको चाहिँ त्यो कार्यक्रमबाट उजागर भएर आउनेछ। हेर्नुहोस्।
हस् रञ्जन सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।